ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2079 साल वैशाख 17 गते शनिबार, तारिक छ 30/4/2022 को बाबाको साकार महावाक्य। त बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे,
हजुर बाबा।
बाबा आउनु भएको छ, बाबा आउनु भएको छ तिमीलाई ज्ञान योगले श्रृङ्गार गर्न, तिमीलाई ज्ञान योगले श्रृङ्गार गर्न, यस श्रृङ्गारलाई कायम राख्नको लागि, यस श्रृङ्गारलाई कायम राख्नको लागि मायासँग कहिल्यै हार नखाऊ, मायासँग कहिल्यै हार नखाऊ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई ज्ञान योगले श्रृङ्गार गर्न, यस श्रृङ्गारलाई कायम राख्नको लागि मायासँग कहिले हार नखाऊ भन्नुभयो, हैन?
कहिले हात खानु भएन।
मायासँग यदि हार खायो भने के हुन्छ? श्रृङ्गार बिग्रिन्छ, बिगार्दिन्छ, हैन? त बाबाले हामीलाई ज्ञान र योगले दिन प्रतिदिन के गर्नुपर्छ? श्रृङ्गार गरिरहनु भएको छ। त्यसैले यो श्रृङ्गारलाई सदा के गर? कायम राख, हैन? यदि मायासँग हार खाइयो भने श्रृङ्गार बिग्रिन्छ, मायाले बिगार्दिन्छ। त्यसैले मायासँग कहिल्यै पनि हार नखाऊ भन्नुभयो बाबाले। प्रश्न छ, कुन चाहिँ एउटा सानो कुराले, कुन चाहिँ एउटा सानो कुराले निश्चय बुद्धि बच्चाहरूको, निश्चय बुद्धि बच्चाहरूको निश्चय तोडेर, निश्चय तोडेर संशय बुद्धि बनाइदिन्छ, संशय बुद्धि बनाइदिन्छ। बाबाले प्रश्न सोध्नुभयो, कुन चाहिँ एउटा सानो कुराले निश्चय बुद्धि बच्चाहरूको निश्चय तोडेर संशय बुद्धि बनाइदिन्छ भन्नुहुन्छ बाबाले। कुन कुरा होला?
अमृतमा विष मिसाउनु भएन। बाबाले दिएको जुन श्रीमत छ त्यसमा मनमत मिसाउनु पाइँदैन।
अरू त बाबाले भन्नुभयो एउटा सानो कुरा छ, धेरै ठुलो कुरा पनि होइन, हैन? यदि सानो कुराले पनि निश्चय बुद्धि बच्चाहरूलाई पनि के गरिदिन्छ? संशय बुद्धि बनाइदिन्छ। त कुन कुरा होला? अच्छा, बाबुको उत्तर छ, संशय निश्चय बुद्धि बच्चा, निश्चय बुद्धि बच्चा यदि चल्दा चल्दै, यदि चल्दा चल्दै कुनै सानो भुलको भ्रममा फस्छ भने, कुनै सानो भुलको भ्रममा फस्छ भने निश्चय टुट्छ, निश्चय टुट्छ। श्रीमतमा भ्रम पैदा भएमा, श्रीमतमा भ्रम पैदा भएमा मायाले संशय बुद्धि बनाइदिन्छ। मायाले संशय बुद्धि बनाइदिन्छ। जो संशय बुद्धि बन्छ, जो संशय बुद्धि बन्छ उसले सेवा पनि गर्न सक्दैन। उसले सेवा पनि गर्न सक्दैन र उसबाट विकारहरूलाई जित्ने, उसबाट विकारहरूलाई जित्ने मेहनत पनि हुँदैन। मेहनत पनि हुँदैन। यस्ता कमजोर बच्चाहरूलाई पनि, यस्ता कमजोर बच्चाहरूलाई पनि रहमदिल बाबाले सल्लाह दिनुहुन्छ। रहमदिल बाबाले सल्लाह दिनुहुन्छ, प्यारा बच्चाहरू,
हजुर बाबा।
यदि तिमीहरूलाई विकारले सताउँछ, यदि तिमीहरूलाई विकारले सताउँछ, सेवा पनि गर्दैनौ भने, सेवा पनि गर्दैनौ भने बाबालाई त याद गर, बाबालाई त याद गर।
याद गरेर
बाबाले के भन्नुभयो? कुन एउटा सानो कुरा रहेछ जसले निश्चय बुद्धिलाई पनि के गरिदिन्छ? संशय बुद्धि बनाइदिन्छ। त बाबाले उत्तरमा भन्नुभयो, निश्चय बुद्धि बच्चा यदि चल्दा चल्दै कुनै सानो भुलको भ्रममा फस्छ भने निश्चय टुट्छ। भ्रम भएपछि त टुटिहाल्यो नि, हैन? तर बाबाले भन्नुहुन्छ, यदि निश्चय बुद्धि बच्चा चल्दा चल्दै कुनै एउटा सानो भुलको भ्रममा फस्छ भने निश्चय के गर्छ त? टुट्छ। श्रीमतमा भ्रम पैदा भएमा मायाले संशय बुद्धि बनाइदिन्छ। बाबुको श्रीमतमा नै भ्रम छ भने त मायाले संशय बुद्धि नबनाउने त कुरै हुँदैन, हैन?
भ्रम छ भने
त बाबुको श्रीमतमा नै हामी के हुनुपर्छ? पक्का निश्चय बुद्धि हुनुपर्छ, हैन? त्यसो भएर बाबा भन्नुभयो, जो संशय बुद्धि बन्छ उसले सेवा पनि गर्न सक्दैन, हैन?
सक्दैन।
र उसबाट विकारहरूलाई जित्ने मेहनत पनि हुँदैन।
विकार
बाबासँग निश्चय बुद्धि, हैन, बाबाको श्रीमतसँग निश्चय बुद्धि हुने हो भने त उसलाई के हुन्छ? सेवा गर्नेको पनि आँट आउँछ, उमङ्ग उत्साह हुन्छ, खुसी हुन्छ, नशा हुन्छ। मैले जति पनि सेवा गर्छु कसको लागि? मैले भले अहिले बाबाको लागि भनेर गरे पनि तर भोलिको लागि त मेरै लागि त हो नि, हैन? मैले आफ्नो स्व उन्नतिको लागि गरिरहेको छु, हैन? त मैले आफूमा भएको कमी कमजोरीहरूलाई मेट्नुपर्छ, हैन? बाबाले नै मलाई सबै कुराहरू दिनुभएको छ, सर्वशक्ति सर्वखजाना प्राप्त गर्नेको आधार, हैन? बाबाले नै मलाई दिइरहनु भएको छ भन्ने कुरा नै जब बिर्सिन्छ त अनि विकारलाई जित्नको लागि प्रयास कसरी गर्छ त, हैन? बाबामा नै भ्रम छ, बाबाको श्रीमतमा नै भ्रम छ, हैन? संशय बुद्धि आउँछ, संशय चल्छ भने त विकारलाई जित्ने मेहनत पनि हुँदैन, सेवा गर्नेको मन पनि लाग्दैन, हैन? त्यही भएर बाबाले भन्नुभयो, यस्ता कमजोर बच्चाहरूलाई पनि रहमदिल बाबाले सल्लाह दिनुहुन्छ। फेरि पनि बाबाले बच्चाहरूलाई के गर्नुहुन्छ? सम्झाउनुहुन्छ। बाबा त के हुनुहुन्छ? रहमदिल हुनुहुन्छ नि, दयाको खानी हुनुहुन्छ, हैन? भले बच्चा जस्तो सुकै होस्, तर फेरि पनि बाबाले कहीँ कतै बच्चाले आफ्नो उन्नति गर्छ, सही मार्गमा लाग्छ, श्रीमतलाई पालन गर्छ कि भनेर बाबाले फेरि के गर्नुहुन्छ, उठाउने प्रयास गर्नुहुन्छ, हैन? र भन्नुहुन्छ, सल्लाह दिनुहुन्छ, यदि तिमीहरूलाई विकारले सताउँछ, सेवा गर्दैनौ भने बाबालाई त याद गर न। अरू गर्न नसके पनि बाबालाई याद गर्न त सक्छौ नि। जति हामीले बाबालाई याद गर्छौँ त त्यति हामीलाई के हुन्छ, विकर्म विनाश गर्नेको, हैन, विकारहरूमाथि विजय प्राप्त गर्नेको शक्ति मिल्छ अनि बल्ल पो मेहनत गर्न मन लाग्छ।
विकर्म विनाश।
त्यही भएर बाबाले भन्नुहुन्छ, भले जस्तो सुकै परिस्थिति, जस्तो सुकै सङ्कल्पभित्र आए तापनि तर बाबालाई याद गर्न चाहिँ छोड्न भएन, हैन? जब बाबालाई याद गर्न नै छोडिदिन्छौँ भने हामी सबै कुराबाट के गर्छौँ, छुट्छौँ। बाबाको सबै प्राप्तिबाट पनि हामी छुट्छौँ। त्यही भएर बाबाले भन्नुभयो, विकारले सताउँछ, सेवा गर्दैनौ भने पनि बाबालाई याद त गर भन्नुभयो बाबाले। गीत छ, तुमी हो मात पिता हम बालक तेरे, तुम्हारी कृपा से सुख गनेरे। ओम शान्ति। यो कसको महिमा हो? कसको महिमा हो? बाबा भन्नुहुन्छ माता पिताको। हाम्रो माता पिता को हुनुहुन्छ? शिव बाबा नै हुनुहुन्छ। माता भने पनि शिव बाबा, पिता भने पनि शिव बाबा। तिमी उहाँ माता पिताका बच्चा हौ, उहाँलाई भनिन्छ बेहदका रचयिता। कति ब्रह्मा कुमार कुमारीहरू छन्, जगत अम्बा र जगत पिता ब्रह्माका पनि चित्र छन्, केवल भिन्नै चित्र बनाइदिएका छन्। तिमीलाई थाहा छ, विश्वको आदि अर्थात् सतयुगमा अथाह सुख थियो, हैन? बाबाले भन्नुभयो तिमीलाई थाहा छ कि विश्वको आदिमा के थियो त? सतयुगमा अथाह सुख थियो। अहिले फेरि बेहदका बाबाद्वारा बेहद सुखको वर्षा लिइरहेका छौ। यो महिमा लौकिक माता पिताको हुन सक्दैन। यो हो बेहदका माता पिताको कुरा। परमपिता परमात्मालाई नै माता पिता भनिन्छ, तर उहाँ हुनुहुन्छ निराकार। यो त धेरै पटक सम्झाइएको छ। नयाँ रचना नयाँ धर्मको लागि यो नयाँ ज्ञान हो। नयाँ रचना, नयाँ धर्म र नयाँ बाबा भन्नुहुन्छ, त्यसको लागि यो के हो त? नयाँ ज्ञान हो। भले 5000 वर्षको बादमा बाबाले भन्नुहुन्छ तिमीलाई मैले आएर दिन्छु, हर कल्प यो रिपिट हुन्छ भने तापनि, तर अहिलेको लागि त सबैलाई यो ज्ञान त के छ त? नयाँ छ, जुन ज्ञान कुनै शास्त्र आदिमा पनि छैन। त्यसैले बाबा भन्नुभयो देवी देवता धर्म अहिले छैन, कसैले पनि भन्दैन हाम्रो धर्म देवी देवता धर्म हो, किनकि उनीहरू त सम्पूर्ण निर्विकारी थिए, अहिले त छन् सबै विकारी, हैन?
फेरि
सबै विकारले ग्रस्त बनिरहेका छन् त हाम्रो धर्म देवता धर्म हो भनेर कसले भन्न सक्छ, हैन?
गुम भएको छ।
त्यही भएर बाबाले भन्नुहुन्छ यो कसैले नै भन्न सक्दैन। हाम्रो धर्म देवी देवता धर्म हो, किनकि उनीहरू त सम्पूर्ण निर्विकारी थिए, अहिले छन् सबै विकारी। अरू धर्म प्राय लोप पनि अवश्य हुनेछन्। त्यसैले फेरि यो धर्म स्थापना गर्नको लागि बाबालाई आउनुपर्छ। अब तिमी बच्चाहरूले बाबा र वर्षालाई याद गर्नुपर्छ। वर्षाको लागि माताको पेटबाट जन्मिएर फेरि पितालाई याद गर्छन्। त बाबा भन्नुहुन्छ वर्षा त कोबाट मिल्छ त? पिताबाट नै त मिल्छ नि, हैन? पिताले नै दिनुहुन्छ, शिव बाबालाई दिनुहुन्छ। जन्म त लिए तर माध्यम कसको? माताबाट जन्म लिन्छन्। यहाँ पनि यस्तै त्यस्तै हो। माताद्वारा तिमी बच्चा बनेका छौ। को माता? ब्रह्मा, हैन? ब्रह्मालाई नै बाबाले के भन्नुहुन्छ? सबसे बढी महा, हैन?
ब्रह्मा
जसको मुखद्वारा शिव बाबाले के गरिदिनु भयो? हामीलाई जन्म दिनुभयो। त्यो भएर बाबा भन्नुहुन्छ याद गर्छौ शिव बाबालाई वर्षा लिनको लागि ब्रह्माको माध्यमद्वारा।
शरीर
त बाबा भन्नुभयो हामी शिव बाबालाई याद गर्छौँ बाबाबाट वर्षा लिनको लागि।
शरीर माध्यम चाहिँ
अब माध्यम त चाहियो नि, हैन? त माध्यम को भयो त ब्रह्मा बाबा। तर कसैलाई निश्चय छ, कसैलाई छैन भन्नुहोस् बाबाले।
छैन, निश्चय नहुनेमा छैन।
कसै कसैलाई फेरि यो कुरामा संशय पनि आउँछ, हैन? त्यही भएर बाबा हुनुहुन्छ कसैलाई यो कुरामा निश्चय छैन। यस्तो होइन सबैलाई निश्चय छ, मायाले अलमलमा पार्छ, कतै न कतै फस्न पुग्छन्। श्रीमतमा नचल्नेहरू आफ्नै भुलको भ्रममा फस्छन्। श्रीमतमा नचल्नेहरू आफ्नै भुलको भ्रममा फस्छन्। निश्चय भएपछि फेरि अरू सबै कुरा छोडिदिन्छन्।
सुन्नु छ र सुनाउनु छ। कसैले भन्छन् हामीले सेवा गर्न सक्दैनौँ, प्रजा बनाउँदैनौ भने राजा पनि बन्दैनौ। ठिक छ, अरू केही गर्दैनौ? बाबा भन्नुहुन्छ। कसैले भन्छन् हामीले सेवा गर्नै सक्दैनौँ भनेर भन्छन्, त बाबाले भन्नुहुन्छ सेवा गर। सतयुगमा गएर राजा बन्नु छ भने प्रजा त बनाउन पर्यो हैन। सेवा नै गर्दैनौ भने प्रजा कसरी बन्छन् हैन? त्यसैले प्रजा बनाउँदैनौ भने राजा पनि बन्दैनौ भन्नुभयो बाबाले। ठिक छ, अरू केही गर्दैनौ भने शिव बाबालाई याद त गर।
अरे केही गर्दैन।
अरू केही गर्न नसके नि कमसेकम बाबालाई याद त गर भन्नुहोस् बाबाले। त्यही याद गर्न पनि मुस्किल छ हैन। स्वर्गमा आउँछौ, विकारलाई जित्ने मेहनत गर्न सक्दैनौ भने पनि बाबालाई याद गर्यौ भने स्वर्गमा आउँछौ, तर पद सानो मिल्छ। त बाबा भन्नुहुन्छ सक्छौ भने विकारलाई पनि जित, बाबालाई पनि याद गर, पद ठुलो मिल्छ। यदि विकारलाई जित्ने मेहनत पनि गर्न सक्दैनौ भने कमसेकम बाबालाई याद गर्ने मेहनत त गर हैन। यदि बाबालाई याद गर्छौ भने पनि त स्वर्गमा आउँछौ, तर पद चाहिँ सानो हुन्छ भन्नुभयो बाबाले। बाबा सम्झाउनुहुन्छ भक्तिको पाठ अब खतम हुनु छ, भक्तिको फल दिन बाबा आउनु भएको छ। तिमीले नै नम्बरवार पुरा भक्ति गर्छौ। सबैभन्दा पहिला गर्छौ शिव बाबाको भक्ति, फेरि ब्रह्मा विष्णु शङ्करको। अहिले त हेर गल्ली गल्लीमा कति मन्दिर बनाएका छन्, कति सत्सङ्ग हुन्छन्। जहाँ यी सबै चिजहरू धेरै हुन्छन् त्यहाँ यी केही पनि रहने छैनन्। त बाबा भन्नुभयो जहाँ अहिले यति धेरै चिजहरू छन् नि त त्यहाँ यी केही पनि रहने छैनन्। कहाँ? त बाबा भन्नुहुन्छ सतयुगमा एउटा पनि मन्दिर रहँदैन भन्नुभएको छ।
मन्दिर सतयुगमा
अहिले गल्ली गल्लीमा मन्दिर बनाएका छन् हैन।
अहिले बनाएका
त अनेक प्रकारका मन्दिरहरू बाबा भन्नुहुन्छ गल्ली गल्लीमा बनाएका छन्। भक्तिको कति धेरै सामग्रीहरू छ, रसम रिवाज छ, बाँकी यो सतयुगमा केही पनि हुँदैन। अहिले त भक्तिका कति सामग्री छन्। द्वापर कलियुग हो भक्ति मार्गको युग, तम प्रधान बन्ने युग। द्वापर र कलियुगलाई बाबाले के भन्नुभयो? तम प्रधान बन्नेको युग हैन। अब बाबाले यी सबै झन्झटबाट छुडाइदिनुहुन्छ। जति भक्ति गर्यो झन् त्यति तल गिर्दै गइरहेको छ, झन् आत्मा तमो प्रधान बनाउँदै गइरहेको छ हैन। कति झन्झट छ भक्तिमा हेर्नुहोस् त, कति मेहनत छ, कति कष्ट छ, फेरि पनि उन्नति प्रगति छैन, आत्मा झन् तमो प्रधान बन्दै गइरहेको छ। त्यही भएर बाबाले यी सबै कुराहरूबाट के गर्नुहुन्छ, हामीलाई झन्झटबाट छुटाउनुहुन्छ। भन्नुहुन्छ नराम्रो नसुन, नराम्रो नहेर, देहसहित यी सबैबाट ममत्व मेटाऊ। अब तिमी नयाँ घरमा जानु छ, जब स्थापना हुन्छ अनि गइन्छ। यो हो पुरानो दुनियाँ दुःखधाम, यो अन्तिम जन्म हो। अहिले तिमी ईश्वरको गोदमा बसेका छौ, माता पिताको गोदमा छौ। सर्वोच्च बाबाले ब्रह्म मुखद्वारा तिमीलाई जन्म दिनुहुन्छ, त्यसैले यी माता भए।
ब्रह्मा
त बाबाले भन्नुभयो हैन, यो तिम्रो अन्तिम जन्म हो। यो अन्तिम जन्म अन्तिम समयमा हामी कसको गोदमा, कसको काखमा छौँ?
शिव बाबा
शिव बाबाको काखमा छौँ, ईश्वरको काखमा हामी बसेका छौँ, माता पिताको गोदमा बसेका छौँ हैन। शिव बाबा नै हाम्रो माता पिता हुनुहुन्छ हैन। त्यसैले बाबा भन्नुभयो सर्वोच्च बाबाले ब्रह्मा मुखद्वारा तिमीलाई जन्म दिनुहुन्छ, त्यसैले यी के भए त माता भए। बाबा भन्नुभयो तिम्रो बुद्धि फेरि पनि शिव बाबातिर जान्छ हैन। किन त भन्दा किनकि ब्रह्माले पनि हामीलाई कसको द्वारा रचना रच्नुभयो त भन्दा शिव बाबाकै हैन। बाबाले नै ब्रह्माको द्वारा हामीलाई रचना गराउनु भयो, ब्रह्मा त माध्यम हो नि त हैन। त उसलाई निमित्त बनाउनेवाला को हो त भन्दा शिव बाबा हुनुभयो। त्यही भएर हामीले के गर्छौँ, बाबालाई याद गर्छौँ, शिव बाबालाई। तिमी माता पिता हामी बालक तिम्रो, शिव बाबातिर प्यार प्यार जान्छ। तिमी प्रियतम हौ नि, शिव बाबा आउनु भएको छ तिम्रो श्रृङ्गार गरेर लायक बनाउन। ज्ञान र योगद्वारा तिमी बच्चाहरूलाई श्रृङ्गार गर्नुहुन्छ, केवल तिमीसम्म मात्र होइन, यो आवाज त सबै सेन्टरमा सुन्छन्। बाबा भन्नुहुन्छ हजारौंले सुनिरहन्छन्, सबैको श्रृङ्गार भइरहन्छ। कति त श्रृङ्गार गर्दा गर्दै फेरि मैला पनि हुन्छन्।
त बाबाले भन्नुहुन्छ, बाबाले शिक्षा त सबैलाई दिनुहुन्छ नि, हैन? यो मुरली जो आज चलिरहेको छ यो त सारा विश्वमा एउटै चलिरहेको छ नि, सबैले यही सुनिरहेका छन्, हैन? त बाबा भन्नुहुन्छ, बाबाले दिन प्रतिदिन सबै आत्माहरूको श्रृङ्गार गरिरहनु भएको छ। त कति आत्माहरू त फेरि श्रृङ्गार गर्दा गर्दै फेरि के हुन्छन्? मैला हुन्छन्, हैन? श्रृङ्गारलाई बिगाडिदिन्छन्, हैन? जब विकारमा गिर्छन् तब श्रृङ्गार पनि के हुन्छ? बिग्रिन्छ। बाबाले गधाको उदाहरण दिनुहुन्छ नि। गधालाई जतिसुकै नुहाई धुवाई गरेर जति सफा बनाए पनि एकछिनपछि गएर के गर्छ?
लोटोपोटो
त्यही धुलोमा लटपटिन्छ। त्यस्तै कतिपय बच्चाहरूको अवस्था त्यस्तै छ। बाबाले भन्नुहुन्छ भन्नुहुन्छ, मेहनत होइन, पुरुषार्थ गर्नको लागि युक्तिहरू बताउनुहुन्छ बताउनुहुन्छ, कतिपयले फेरि गर्छन्, गर्दा गर्दै गर्दा गर्दै अब त भयो भन्ने बेलामा फेरि गएर के गर्छन्? त्यो विकार रूपी धुलोमा लटपटिन्छन्। त्यही भएर बाबाले भन्नुहुन्छ, बाबाले गधाको उदाहरण दिनुहुन्छ नि, तिमी बच्चाहरू सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण बन्नु छ, घरिघरि मायासँग हार खानु हुँदैन। भन्छन् बाबा आज मायाले थप्पड मार्यो। बाबा भन्नुहुन्छ तिमी कुललाई कलङ्क लगाउनेवाला हौ। कतिपय बच्चाहरूले बाबासँग भन्छन् कि बाबा आज मायाले मलाई के गर्यो? थप्पड लगायो, म मायाको वशमा रहेँ। त बाबाले भन्नुहुन्छ कि तिमी कुललाई कलङ्क लगाउनेवाला हौ। बाबा भन्नुहुन्छ कुलको कलङ्कित नगर, हैन? बाबाको पनि निन्दा अनि बच्चाहरूको पनि निन्दा गराउँछौ, तिमी त अझै गिर्छौ भन्नु बाबाले, हैन? तब जब म गिरेँ तब मायाले के गर्यो त? मलाई बडो मायाले विकारको वशीभूत, मायाले थप्पड लगाइदियो, हैन?
मुसिबत बनायो।
त तब म गिर्छु त सबैले मलाई के गर्छन् त? मलाई नै हेर्छन्, हैन? मेरो पुरुषार्थलाई हेर्छन्, मेरो अवस्थालाई हेर्छन्, हैन?
अवस्था।
अनि त्यसपछि त्यहाँ कसको निन्दा हुन्छ? बाबाको निन्दा हुन्छ, हैन? र बच्चाहरूको पनि निन्दा हुन्छ। बाबाको मात्रै होइन, बाबाको निन्दा हुनु भनेको बच्चाको निन्दा हुनु हो, बच्चाहरूको निन्दा हुनु भनेको बाबाको निन्दा हुनु हो, हैन? त्यसैले बाबा भन्नुहुन्छ जब यस्तो गलत कर्म गर्छौ भने तिमी अझै गिर्छौ भन्नुहुन्छ बाबाले। यो काम महाशत्रुमाथि पुरा विजय प्राप्त गर्नु छ। बाबासँग प्रतिज्ञा गर्नुपर्छ। बाबा भन्नुहुन्छ स्वर्गका रचयिता, बाबा हुनुहुन्छ स्वर्गका रचयिता, त्यसैले अवश्य स्वर्गको मालिक बनाउनुहुन्छ। जसले यो सहज राजयोग सिक्छन् उनै स्वर्गमा आउँछन्। यस्तो होइन सबै स्वर्गमा आउँछन् भन्न त भन्छन्, नयाँ दुनियाँ परमपिता परमात्माले रच्नुहुन्छ। बाँकी नयाँ दुनियाँमा कसले राज्य गर्छ? बाबा भन्नुभयो नयाँ दुनियाँमा कसले राज्य गर्छ? यसको अर्थ कसैले सम्झाओस् त सही, जानेका त छन्। भारत प्राचीन हो तर यथार्थ रूपमा जानेका छैनन्। त्यसैले अरूलाई के बताउँछन्? तिमीले बताउन सक्छौ सतयुग जस्तो पवित्र खण्ड अरू कुनै हुन सक्दैन, हैन? सतयुग जस्तो पवित्र खण्ड अरू कुनै हुन सक्दैन। यो जस्तो मालामाल अरू कुनै खण्ड हुँदैन, हैन? सतयुगी दुनियाँभन्दा मालामाल त अरू कुनै खण्ड नै छैन भन्नुहुन्छ बाबाले। जुन भारत खण्ड, जुन भारतवर्ष छ त्यति मालामाल बन्छ त बाबा भन्नुहुन्छ। अहिले अमेरिका आदिसँग धेरै धन छ तर सतयुगको तुलनामा मानौ कौडी हो। हेर्नु त कति रहेछ सतयुगमा, कति मालामाल रहेछ त्यति बेलाको समय, हैन? त बाबाले भन्नुभयो अहिले अमेरिका आदिको पासमा कति धन छ, प्रशस्त मात्रामा छ, साधन छ, सुविधा छ, सबै छ, तर सतयुगको अगाडि त्यो केही पनि होइन भन्नुभयो बाबाले, हैन? त्यो कौडी समान हो, हैन? भारतवर्ष नै सबै धर्मको तीर्थ स्थान हो। सबै आत्माहरूका पिता यहाँ आउनुहुन्छ नर्कलाई स्वर्ग बनाउन, सबैलाई मुक्त गर्नुहुन्छ। महिमा छ नै उहाँको, फूल पनि उहाँमाथि चढाउनु पर्छ। तर गीतामा नाम गुम गरिदिएका छन्, त्यसैले ममत्व घटाइदिएका छन्। क्रिस्चियनहरूले पनि उल्टो सुल्टो सुनेका छन्, त्यसैले उनीहरूले पनि फेरि ग्लानीको कुरा सुनाएर आफ्नो धर्ममा धेरैलाई परिवर्तन गर्दै गएका छन्। त्यसैले उनीहरूले पनि फेरि ग्लानीको कुरा सुनाएर आफ्नो धर्ममा धेरैलाई परिवर्तन गर्दै गएका छन्। कति क्रिस्चियन बन्छन्, यो त कल्प कल्प भइरहन्छ। त बाबा भन्नुहुन्छ कति क्रिस्चियन बन्छन्, यो त के हुन्छ, कल्प कल्प भइरहन्छ।
वही
बाबा भन्नुहुन्छ यसरी धर्मको ग्लानि भएपछि फेरि म आएर हिरा जस्तो बनाउँछु। बेहदका बाबाबाट बेहदको सुख मिल्छ, स्वर्गको स्थापना हुन्छ। उहाँ हुनुहुन्छ शिव बाबा, तिमी हौ शिव शक्ति माताहरू, तिमी छौ गुप्त। त हाम्रो पुरुषार्थ, हाम्रो प्राप्तिलाई कसले देखेको छ हैन? बाबा पनि कति गुप्त हुनुहुन्छ, त हाम्रो पुरुषार्थ पनि गुप्त छ र हाम्रो प्राप्ति पनि गुप्त छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी शिव शक्ति सेनालाई मनुष्यले के जानुन्? तिमी शिव शक्ति सेनालाई मनुष्यले के जानुन्? तिमीलाई नै थाहा छ वास्तवमा हामी शिव शक्ति पाण्डव सेना हो। यो नयाँ राजधानी स्थापना भइरहेको छ। यो हो पुरानो पतित दुनियाँ, त्यो हो पावन दुनियाँ। यस पतित दुनियाँमा पावन कोही हुन सक्दैन। शास्त्रहरूमा के के कुरा लेखिदिएका छन्, सुनाउने पनि धेरै होसियार हुन्छन्। शास्त्र पनि सुन्दै आए, 7 दिनको पाठ पनि राख्दै आए, रुद्र यज्ञ आदि पनि रच्दै आएका छन्। फेरि पनि दुनियाँ तमो प्रधान त बन्नु नै छ। त बाबाले भन्नुभयो हैन, जतिसुकै रुद्र यज्ञ रचे तापनि हैन, भक्ति पूजा पाठ गरे तापनि त बाबा भन्नुहुन्छ दुनियाँ त फेरि तमो प्रधान त बन्नु नै छ हैन। द्वापर र कलियुगलाई बाबाले के भन्नुभयो? तमो प्रधान बन्नेको योग हैन। चाहे जे गरून् फर्केर एउटा पनि जान सक्दैनन्। मुक्ति प्राप्त गर्नको लागि, मुक्तिधाममा जानको लागि हैन, जतिसुकै मेहनत गरून् तर कोही पनि आत्मा फर्केर जान सक्दैन। मनुष्यलाई ज्ञान छैन, त्यसैले शास्त्रहरूको कन्द्रस धेरै राम्रो लाग्छ। वास्तविकता थाहा छैन, एकछिन सुनन्जेरी के लाग्छ, राम्रो लाग्छ, आनन्द लाग्छ हैन, तर धारणा चाहिँ हुँदैन। तिमीलाई अहिले त्यो राम्रो लाग्दैन। बाबा भन्नुहुन्छ नराम्रो नसुन, केवल मलाई याद गर। श्रीमतमा चल्यौ भने श्रेष्ठ बन्छौ, आसुरी मतमा चल्नाले असुर नै बन्दै गइन्छ। श्रीमतमा चल्यो भने श्रेष्ठ बन्छौ, आसुरी मतमा चल्नाले के बनिन्छ? असुर नै बन्दै गइन्छ।
असुर बन्ने
त्यो हो रावणको मत। मनुष्य रावण मतमा छन्, त्यसैले त रावणलाई जलाइरहन्छन्। बाबाले हरेकको कुरा राम्रोसँग बसेर सम्झाउनुहुन्छ। बीज र वृक्षको ज्ञान छ, यसलाई कल्प वृक्ष भनिन्छ। यसको आयु 5000 वर्ष छ। यदि सतयुग लाखौं वर्ष हुने हो भने हिन्दू धेरै हुनुपर्ने हो। त बाबा भन्नुभयो हैन, यदि सतयुगको आयु नै लाखौं वर्ष हुने हो भने त हिन्दूहरू त अझ धेरै हुनुपर्ने हैन। बाबा भन्नुभयो अब तिमी बच्चाहरूले राम्रोसँग जान्दछौ, विनाश त हुनु नै छ। प्राकृतिक आपद पनि आइरहन्छन्, यसलाई फेरि उनीहरूले दैवी आपद भनिदिन्छन्। त बाबा भन्नुभयो हैन, किनकि समय परिवर्तन सँगसँगै यो सबै कुरा हुनु नै छ, तर मनुष्य आत्माहरूलाई यो कुरा थाहा छैन, त्यसैले भन्छन्, के भन्छन्, दैवी आपद भनिदिन्छन्। तर भगवानले कहाँ आपद ल्याउनुहुन्छ र? ल्याउनुहुन्छ?
भगवान्ले दुःख आउँछ।
त बाबाले त आपद त ल्याउनुहुन्न त भगवानले त हैन, त बाबाले त सुखको दुनियाँको स्थापना गरिरहनु भएको छ। यो विनाश आदि यो सबै हुनु पनि के छ त? ड्रामामा निश्चित छ। विनाश भएन भने नयाँ दुनियाँ कसरी आउँछ? विनाश त हुनु नै छ हैन। यदि विनाशै भएन भने त दुनियाँ नयाँ कसरी बन्छ त? फेरि कसरी आउँछ? महाभारत लडाईँद्वारा नै त गेट खुल्छ। बच्चाहरूले साक्षात्कार गरेका छन्। उद्देश्य धेरै महान छ, त्यसैले कतिले हिम्मत राख्दैनन्। हेर, हिजो पनि बाबाले सम्झाइरहनु भएको थियो, यस मृत्युलोकमा तिम्रो यो अन्तिम जन्म हो, अहिले मैले अमरलोकको मालिक बनाउन आएको छु। यस अन्तिम जन्ममा बाबाले भनेको मान भन्नुहोस्। बाबाले मान्ने कि नमान्ने? म तिमीलाई अमरलोकको मालिक बनाउनको लागि आएको छु। त्यसैले बाबाले भन्नुभयो यो अन्तिम जन्म त बाबाले भनेको मान। जन्म जन्मान्तर त हामी देहधारीले भनेको मान्दै आयौँ हैन, मन मतमा चल्दै आयौँ, त अब त हामी के गर्नु पर्यो? स्त्री मतमा चल्न पर्यो। त्यसैले बाबाले भन्नुहुन्छ पवित्रताको प्रतिज्ञा गर। लौकिक पिताको बच्चाले यदि भनेको मानेन भने पिताले भन्छन् नि तिमी कपुत बच्चा हो हैन। लौकिकमा पनि आफ्नो माता पिताले भनेको यदि बच्चाले मान्दैन भने माता पिताले के भन्नुहुन्छ?
हैन? यो कस्तो कपुत जन्मेछ, हैन? त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ, बाबा त सर्वशक्तिमान हुनुहुन्छ, उहाँको आदेशमा चल्नाले मद्दत पनि मिल्छ। फेरि बच्चाहरूले भन्छन् ठिकै छ सोचौँला। बाबा भन्नुहुन्छ, बाबाले भन्नुभयो तिमी मेरो श्रीमतमा चल, हैन? जति तिमी श्रीमतमा चल्छौ त्यति तिमीलाई के मिल्छ? शक्ति मिल्छ, बल मिल्छ, हैन? विकारमाथि विजय प्राप्त गर्न सक्छौ, हैन? संशय हामीलाई आउँदैन, निश्चय बुद्धि बन्छौँ, पक्का हुन्छौँ। त बच्चाहरूले फेरि के भन्छन् त? ठिकै छ सोचौँला, बन्दै गरौँला नि, गर्दै गरौँला नि भन्छ, हैन? भोलि नै शरीर छुट्यो भने वर्षा त मिल्दैन नि, मिल्छ र? पाँच विकारहरूको बिमारी धेरै कडा छ, मायाले सबैलाई रोगी बनाएको छ। अब बाबा भन्नुहुन्छ मेरो श्रीमतमा चल, मायाले त धेरै अलमलमा पार्छ, धेरै तुफान आउँछन्, कंगाल बनाइदिन्छ। फेरि भन्छन् यो के भयो? त बाबा भन्नुभयो, बाबाको बनेको त यो हाल भयो, तर बाबाले भन्नुहुन्छ तिमीले शिव बाबालाई सबै थोक दियौ, तिमी त निमित्त भयौ, उहाँले तिमीलाई पुरा हिसाब दिनुहुन्छ, तिमीले चिन्ता किन गर्छौ? त बाबाले भन्नुहुन्छ, बाबाले भन्नुभयो मेरो श्रीमतमा चल, तिमी अलमलमा नपर, हैन? तर माया पनि धेरै धेरै के छ त बलवान छ, मायाको तुफान त धेरै आउँछ। त मायाले दिन प्रतिदिन हामीलाई गिराउनेको नै कोसिस गर्छ, झन्भन्दा झन् कंगाल बनाइदिन्छ। तर जस्तो सुकै परिस्थिति आए पनि बाबाले अगाडि के भन्नुभयो? कमसेकम मलाई याद त गर, हैन? सेवा गर्न सक्दैनौ, विकारलाई जित्न सक्दैनौ भने पनि मलाई याद त गर भनिरहनु भएको छ नि त बाबाले। तर कतिपय बच्चाहरूले फेरि के गर्छन्, बाबा यो त के भयो, झन् बाबाको बनेको त झन् मलाई यस्तो विघ्न आयो, यो भयो त्यो भयो भनेर भन्छन् फेरि बच्चाहरूले। त बाबाले भन्नुहुन्छ यस्तो भयो भनेर भन्नुपर्ने आवश्यकता नै छैन नि। तिमीले बाबालाई यदि सबै थोक दियौ, निमित्त बन्यौ भने त्यसको पुरा हिसाब त बाबाले दिइहाल्नुहुन्छ नि, हैन? त्यसमा झन् बाबाको बनेर यस्तो भयो उस्तो किन भयो भनेर भन्नुपर्ने आवश्यकता नै छैन, हैन? त विघ्न आउनु, परिस्थिति आउनु भनेको त त्यो मेरो आफ्नो कर्मको हिसाब किताब हो, त्यो मेरो आफ्नो कमजोरी हो नि त, बाबाले दिएको त होइन, हैन? तिमीले चिन्ता किन गर्छौ भन्नुहोस् बाबाले। बाबालाई हामीले जति दिएछौँ जे दिएछौँ त्यसको रिटर्नमा हिसाब त बाबाले दिनुहुन्छ नि, हैन? फेरि किन भयो कसरी भयो भनेर गर्नुपर्ने आवश्यकता छैन, चिन्ता नगर भन्नुहोस् बाबाले। तिमीलाई थाहा छ अहिले विश्वको बेडा डुबेको छ, बाबा उद्धार गर्न आउनुभएको छ। बाबा बिना स्वर्ग कसले बनाउँछ? बनाउँछ कसैले? भन्छन् द्वारिका तल गयो, अब माथि कसरी आउँछ? कछुवा माछाले ल्याउँछन् भन्छन् नि, पहिला भारत सुनको द्वारिका थियो अरे, सुनको चिडिया थियो अरे, त्यो के भयो तल, हैन, दब्यो भनेर भने। अब त्यसलाई माथि कसले ल्याउँछ त? त्यो कसरी आउँछ? के कछुवा र माछाले ल्याउँछन् न बाबाले? यो ड्रामाको चक्र हो, यसलाई जान्नुपर्छ। सतयुग त्रेता जब माथि हुन्छन्, द्वापर कलयुग तल जान्छन्। सृष्टि चक्रको चित्र यति ठुलो बनाउनु पर्छ जसरी ऐना पनि ठुलो साइजको बनाउँछन् नि। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, ऐनामा आफ्नो अनुहार हेर्दै गर, कतै बाँदर त बनेका छैनौ। त बाबाले भन्नुभयो हैन, ऐनामा आफ्नो अनुहार हेर्दै गर, कतै तिमी बाँदर बनेका त छैनौ। जसमा विकार छ त्यो बाँदर भन्दा पनि नीच छ। त बाबाले भन्नुभयो जसमा विकार छ त्यो बाँदर भन्दा पनि नीच छ। देवताहरू त मन्दिर लायक हुन्छन्, वास्तवमा सन्यासीहरूको लागि कहिले मन्दिर बनाइँदैन। मन्दिर केवल देवताहरूका हुन्छन्, किनकि उनीहरूका आत्मा र शरीर दुवै पवित्र हुन्छन्। यहाँ पवित्र शरीर त मिल्न सक्दैन। मनुष्यले कति यज्ञ रच्छन्, कथा सुनिरहन्छन्। बाबाले त एउटै बेहदको यज्ञ रच्नुहुन्छ, जसलाई रुद्र यज्ञ भनिन्छ। यस यज्ञद्वारा नै विनाश ज्वाला प्रज्वलित हुन्छ। बाँकी सबै यज्ञ खलास हुन्छन्, हैन? बाँकी सबै यज्ञ के हुन्छन्? खलास हुन्छन्। रुद्र ज्ञान यज्ञ प्रसिद्ध छ, शिव ज्ञान यज्ञ प्रसिद्ध छैन। रुद्र ज्ञान यज्ञ प्रसिद्ध छ, शिव ज्ञान यज्ञ प्रसिद्ध छैन। रुद्र र शालिग्रामहरूको पूजा हुन्छ, कति शालिग्राम बनाउँछन्। शिव बाबा त एउटा मात्र बनाउँछन्, प्रजा त धेरै बन्छन्। त्यति धेरै कहाँ बनाउन सकिन्छ र? सकिन्छ?
कहाँ बनाउन सकिन्छ?
त बाबाले भन्नुभयो शिव बाबाको साथमा कसको पूजा हुन्छ? शालिग्रामहरूको पनि पूजा हुन्छ।
शालिग्रामहरू प्रतिमाहरू
तर वास्तवमा बाबा त एउटै हुनुहुन्छ, त्यही भएर बाबा एउटै बनाउँछन्, तर शालिग्राम धेरै बनाउँछन्। तर वास्तवमा शालिग्रामहरू त कति अनगिन्ती छन् नि, तर त्यति धेरै बनाएर त राख्न त सक्दैनन्, हैन? यादगारको लागि थोरै मात्र राख्छन्। शिव बाबा त एउटा मात्र बनाउँछन्, प्रजा त धेरै बन्छन्, त्यति धेरै कहाँ बनाउन सकिन्छ? शिव बाबा र तिमी बच्चाहरूको पूजा हुन्छ, किनकि तिमीले सारा दुनियाँलाई मुक्त गर्छौ। तिमीहरू शिव शक्ति उद्धार गर्नेवाला। यस्ता धेरै छन् जसले स्वयंलाई सर्वोदय नेता मान्छन्। त बाबाले भन्नुभयो हैन, अब सारा दुनियाँमाथि दया त कसैले गर्न सक्दैन।
हुँदैन। सारा दुनियाँ
कसले गर्न सक्छ? एक शिव बाबाले मात्रै, हैन? त्यही भएर बाबा भन्नुहुन्छ सबैमाथि दया वा कृपा गर्ने अर्थात् सुखधाममा लैजाने यो काम त एक परमात्माको नै हो। सबैको गति सद्गति दाता एक शिव बाबा मात्र हुनुहुन्छ। मनुष्यले कसैको सद्गति गर्न सक्दैनन्, एउटाको पनि गर्न सक्दैनन्, कसैको पनि गर्न सक्दैनन्। बाबा भन्नुहुन्छ एउटाको पनि गर्न सक्दैनन्। मनुष्यले मनुष्यको सद्गति गर्न सक्दैन, यो त असम्भव छ। तिमीलाई भन्छन् तपाईहरूले शास्त्र मान्नुहुन्न। त बाबा भन्नुहुन्छ तिमीहरूलाई के भन्छन्? तपाईहरूले शास्त्र मान्नुहुन्न, ती चिज सामुन्ने छन्, आँखाले देख्छौ, मान्दैनौ कसरी? बाबा भन्नुहुन्छ तर अहिले हामी श्रीमतमा चल्छौँ जसद्वारा श्रेष्ठ बन्छौँ, हैन? शास्त्र मान्नु भनेको के हो त, हैन? शास्त्रमा भएका कुराहरूलाई जीवनमा धारण गर्न सक्नु, हैन? कति कुराहरू सही छन् नि त, ती कुराहरूलाई आफ्नो जीवनमा औलाउन सके पो शास्त्र मानेको अर्थ भयो, हैन? शास्त्र अध्ययन त गरेको छ तर शास्त्रमय जीवन बनाउन सकेको छैन, त अध्ययनले मात्रै केही हुनेवाला त छैन, हैन? वास्तवमा हामीले शास्त्र मानेका छौँ नि त, माने छैनौँ र, हैन? शास्त्रमा भनेका कुराहरूलाई बाबाले अहिले सार रूपमा हामीलाई सम्झाइरहनु भएको छ, सार बताउनु भएको छ।
सार बताउनु।
त्यही कुरालाई हामीले स्वीकार गरेका छौँ, भगवानलाई शिव बाबालाई याद गरेका छौँ। त्यो मान्नु भनेको नै त त्यो मान्नु हो नि त। कति श्रेष्ठ हामी बन्नेको पुरुषार्थ गरिरहेका छौँ। श्रीमत हो भगवानको, कृष्णको मतमा चल्दैनौ। कृष्णको आत्मा पनि अघिल्लो जन्ममा प्राप्त श्रीमतद्वारा यस्तो श्रेष्ठ देवता बनेको थियो। तत्त्व बाबा भन्नुहुन्छ, हैन? हामीलाई पनि जुन श्रीमत मिलिरहेको छ, हैन, हामी नै के बन्न सक्छौँ? देवता बन्न सक्छौँ, श्रेष्ठ देवता बन्न सक्छौँ। त उनको राजधानी पनि हुन्छ नि। एक्लै कृष्णले के गर्छन्? बाबा सिवाय अरू कसैले काँडाबाट फूल बनाउन सक्दैनन्। बाबा आउनु भएको छ, त्यसैले अवश्य स्वर्ग रच्नुहुन्छ, नत्र अवतार लिने आवश्यकता थियो? के आवश्यकता थियो भन्नुहुन्छ बाबाले, हैन? बाबा आउनु भएको छ नि, जसले स्वर्गको अवश्य रचना गर्नुहुन्छ, रच्नुहुन्छ भने बाबा भन्नुभयो नत्र अवतार लिने के आवश्यकता थियो? अवश्य यसलाई स्वर्ग बनाउनु भएको थियो र अहिले फेरि स्वर्ग बनाउनको लागि आउनु भएको छ, बनाइरहनु भएको छ। त्यहाँ मन्दिर आदि हुँदैनन्, तिमीलाई थाहा छ। बाबा यहाँ आउनु भएको छ यसलाई स्वर्ग बनाउनको लागि। बाबाले सम्झाउनु भएको छ, मायाको तुफान त सबैलाई आउँछ। बाबासँग आएर सोध, ज्ञान र योगको अनुभव पनि सोध, संकल्प जुन विकल्प बन्छन् त्यसको लागि अनुभव सोध। बाबा सबैभन्दा अगाडि हुनुहुन्छ, त्यसैले यस्ता तुफानहरूबाट पास अवश्य हुनुहुन्छ, अवश्य हुनुहुन्छ। बाबाले यदि हामीले बाबालाई याद गर्छौँ फेरि पनि माया कम छैन। जति बलवान बन्छौँ त्यति मायाले पुरा सामना गर्छ, डराउनु हुँदैन। लेख्छन् बाबा मायालाई भन्नुहोस् हैरान नगर्नको लागि। त बाबाले भन्नुहुन्छ मायाको तुफान त अवश्य आउँछ, जति तिमी बलवान बन्छौ त्यति माया पनि त्यत्तिकै बलवान बनेर आउँछ। त कतिपय बच्चाहरूले भन्छन् कि बाबा मायालाई हैरान नगर्नको लागि भनिदिनुहोस् न। बाबा भन्नुहुन्छ तर मायाले तुफान त ल्याउँछ, डराउनु हुँदैन।
नडराऊ, हैन? जति सक्छौ निश्चय बुद्धि बनेर पुरुषार्थ गर। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाबालाई पुरा हिसाब दिएर, बाबालाई पुरा हिसाब दिएर निमित्त बनेर, निमित्त बनेर सबै चिन्ताहरूबाट मुक्त हुनु छ। सबै चिन्ताहरूबाट मुक्त हुनु छ। बाबाको आदेशमा, बाबाको आदेशमा पुरा पुरा चलेर, पुरा पुरा चलेर मद्दतको पात्र बन्नु छ। मद्दतको पात्र बन्नु छ। बाबाले पहिलो पोइन्टमा बताउनुभयो, बाबालाई पुरा हिसाब दिएर निमित्त बनेर सबै चिन्ताहरूबाट मुक्त हुनु छ। बाबाको आदेशमा पुरा पुरा चलेर मद्दतको पात्र बन्नु छ। बाबा दूसरा पोइन्टमा भन्नुहुन्छ, मनुष्यहरूको डुबेको बेडालाई, मनुष्यहरूको डुबेको बेडालाई सेल्भेसन आर्मी बनेर पार गराउनु छ। सेल्भेसन आर्मी बनेर पार गराउनु छ। बाबाको सहयोगी बनेर, बाबाको सहयोगी बनेर पूजनीय लायक बन्नु छ। पूजनीय लायक बन्नु छ। त बाबाले दोस्रा पोइन्टमा भन्नुभयो, मनुष्यहरूको डुबेको बेडालाई सेल्भेसन आर्मी बनेर पार गराउनु छ। बाबाको सहयोगी बनेर पूजनीय लायक बन्नु छ। वरदान छ, हर सेकेन्ड हर खजानालाई, हर सेकेन्ड हर खजानालाई सफल गरेर, सफल गरेर सफलताको खुसी अनुभव गर्ने, सफलताको खुसी अनुभव गर्ने सफलता मूरत भव, सफलता मूरत भव। बाबाले वरदान दिनुभयो, हर सेकेन्ड हर खजानालाई सफल गरेर सफलताको खुसी अनुभव गर्ने सफलता मूरत भव। विस्तार छ, सफलता मूरत बन्ने विशेष साधन हो हर सेकेन्डलाई, हर श्वासलाई, हर खजानालाई सफल गर्नु। त बाबाले भन्नुभयो, सफलता मूरत बन्ने विशेष साधन हो हर सेकेन्डलाई, हर श्वासलाई, हर खजानालाई सफल गर्नु। यदि संकल्प, बोली, कर्म, सम्बन्ध, सम्पर्कमा सर्व प्रकारको सफलताको अनुभव गर्न चाहन्छौ भने सफल गर्दै जाऊ, व्यर्थ नजाओस्। चाहे स्वप्रति सफल गर्यौ, चाहे अन्य आत्माहरूप्रति सफल गर्यौ भने स्वत सफलताको खुसी अनुभव गरिरहन्छौ। त बाबाले भन्नुहुन्छ आफ्नो हर संकल्पलाई, हर श्वासलाई, हर खजानालाई के गर? त बाबाले भन्छ चाहे स्वको प्रति, चाहे अन्य आत्माहरूको प्रति तिमीले सफल गर्यौ भने स्वतः नै बाबा भन्नुहुन्छ सफलताको खुसीको अनुभव गरिरहन्छौ। किनकि सफल गर्नु अर्थात् वर्तमानमा सफलता प्राप्त गर्नु र भविष्यको लागि जम्मा गर्नु। बाबाले भन्नुभयो सफल गर्नु अर्थात् वर्तमानमा सफलता प्राप्त गर्नु र भविष्यमा भविष्यको लागि जम्मा गर्नु। स्लोगन छ, जब संकल्पमा पनि कुनै आकर्षणले, जब संकल्पमा पनि कुनै आकर्षणले आकर्षित गर्दैन, आकर्षित गर्दैन, तब भनिन्छ सम्पूर्णताको समीपता।
आकर्षण
तब भनिन्छ सम्पूर्णताको समीपता। बाबाले स्लोगनमा भन्नुभयो, जब संकल्पमा पनि कुनै आकर्षणले आकर्षित गर्दैन तब भनिन्छ सम्पूर्णताको समीपता। त बाबाले सारमा के भन्नुभयो? त बाबा किन आउनुभएको छ? ज्ञान र योगले श्रृङ्गार गर्न। अच्छा, बाबा भन्नुहुन्छ, बाबा सारमा भन्नुभयो, मिठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई ज्ञान र योगले श्रृङ्गार गर्न। यस श्रृङ्गारलाई कायम राख्नको लागि मायासँग कहिले हार नखाऊ। प्रश्न, कुन चाहिँ एउटा सानो कुराले निश्चय बुद्धि बच्चाहरूको निश्चय तोडेर संशय बुद्धि बनाइदिन्छ? त बाबा उत्तरमा भन्नुभयो, निश्चय बुद्धि बच्चा यदि चल्दा चल्दै कुनै सानो भुलको भ्रममा फस्छ भने निश्चय के हुन्छ? टुट्छ। श्रीमतमा भ्रम पैदा भएमा मायाले संशय बुद्धि बनाइदिन्छ। जो संशय बुद्धि बन्छ उसले सेवा पनि गर्न सक्दैन र उसबाट विकारहरूलाई जित्ने मेहनत पनि हुँदैन। यस्ता कमजोर बच्चाहरूलाई पनि रहमदिल बाबाले सल्लाह दिनुहुन्छ, प्यारा बच्चाहरू, यदि तिमीहरूलाई विकारले सताउँछ, सेवा पनि गर्दैनौ भने बाबालाई त याद गर। बाबाले भन्नुभयो। ओम शान्ति।